यो प्रोफेसनल कोर्स हो खासमा, यो एकाडेमिक कोर्स होइन। इन्टरनेसनली पनि हामीले हेऱ्यौँ भने चाहिँ यो प्रोफेसनल कोर्स नै हो, तर युनिभर्सिटीहरूले रिकग्निसन गर्ने काम गर्छन्। यो चाहिँ एक स्टेप माथि दिइन्छ। जस्तै कसैले +2 गर्नुभयो अनि मात्रै सीए गर्नुभयो भने उहाँलाई ग्रेजुएसन बराबरको भनेर मानिन्छ भने, जसले ग्रेजुएसन गर्नुभयो अनि सीए को डिग्री र ग्रेजुएसनको डिग्री दुइटै छ भने उहाँहरूलाई चाहिँ मास्टर्सको इक्विभ्यालेन्ट हो भन्ने मानिन्छ। इन्टरनेसनली चाहिँ धेरै कन्ट्रीहरूमा यस्तो खालको प्रावधान छ। तर नेपालको कन्टेक्स्टमा यो चार्टर्ड एकाउन्टेन्सी एक्ट पछि आयो, त्रिभुवन विश्वविद्यालय ऐन त धेरै अगाडि आयो। जति बेला त्रिभुवन विश्वविद्यालय ऐन आयो त्यति बेला चार्टर्ड एकाउन्टेन्ट्सको त कल्पनै थिएन। त्यसकारण त्यो ऐनमा चार्टर्ड एकाउन्टेन्ट्सलाई कुन लेभलको के दिने अब समकक्षतामा भनेर पहिले चाहिँ समेटिएन। पछि गइसकेपछि चाहिँ अब दिने कि नदिने त भन्नेमा जब कुनै एउटा इस्यु आउँछ भने त्यहाँ विवाद ओपिनियनहरू आफआफ्ना आफआफ्ना ओपिनियनहरू आउनु स्वाभाविक भयो। खासमा एकाडेमिक डिग्रीको जरुरी हुँदैन चार्टर्ड एकाउन्टेन्टहरूलाई। हामीले एक हिसाबले हेऱ्यौँ भने यसरी पनि बुझ्न सक्छौँ, एमबिबिएस गर्नुभएको छ कसैले साइन्स पढेर अनि डक्टर गर्नु पढ्नु भएको छ भने एमबिबिएस भनेको चाहिँ ग्रेजुएसन बराबर हो नि। तर एमएससी कसैले गर्नुभएको छ भने त्यो चाहिँ मास्टर्स हो, डिग्री हो नि। एकाडेमिक हिसाबले त डिग्री माथि भयो, एमएससी गर्नुभएको माथि हो। तर सोसाइटीभित्रको एक हिसाबको भ्यालु रेस्पेक्ट र सबै हिसाबले हेर्दा त डक्टर साहब भने डक्टर साहब हो नि भन्ने हिसाबले हेर्छौँ नि। त्यस्तै चार्टर्ड एकाउन्टेन्सी पनि खासमा प्रोफेसनल कोर्स भएको हुनाले र एकाउन्टिङ प्रोफेसनल्स भएका हुनाले यो छुट्टै महत्त्वको विषय हो। यसलाई समकक्षतामा लगेर जोडिराख्नु हेरिराख्नु जरुरी होइन। तर जो सरकारी जबमा जान चाहनुहुन्छ, गभर्मेन्ट जबमा हुनुहुन्छ भने त्यहाँ चाहिँ फेरि क्वालिफिकेसनले केही मार्क्सहरू प्रमोसन आफ्ना कुराहरूमा होइन, केही ट्रेनिङका कुराहरूमा त्यो मार्क्सले काम गर्ने भएको हुनाले जब अलिकति हाई लेभलको एपोइन्टमेन्टको कुराहरू आउँछन् अनि त्यहाँनिर चाहिँ अर्को एपोइन्ट हुनु पाएन भने त आफ्नो पालो आउँछ भन्ने पनि हुनसक्छ कति होइन, कति विभिन्न इन्ट्रेस्टहरू होलान्। अनि यो विषयले चाहिँ विवाद अलिकति पाइरहेको जस्तो देखिन्छ। अब मैले आफूले ठ्याक्कै कुनै प्रोफेसनलाई, कुनै सब्जेक्टलाई केहीलाई तल माथि अथवा यो हिसाबले सोच्न भन्न खोजेको होइन। हरेक चिजको आफ्नै महत्त्व छ, आफ्नो महत्त्व छँदै नै छ, त्यो अनुसारै हामीले बुझ्नु जरुरी हुन्छ। तर यदि मसँग बाघ छ भने मैले फेरि अर्को हिसाबले किन सोच्नुपर्छ र होइन? अथवा मसँग यस्तो डिग्री छ जुन डिग्रीले मलाई कन्फिडेन्स दिन्छ, मलाई एक लेभलको अर्निङ पनि दिन्छ, रिवार्ड भनौँ, अनि एक किसिमको इमेज पनि दिन्छ भने फेरि मलाई अर्को पनि किन झुन्ड्याउनु जरुरी छ र होइन? मलाई चाहिँ आफूलाई पर्सनल्ली हेर्दाखेरि अहिले दुनियाँमा एउटा रिसर्चबाट पनि आएको आस्क थ्योरी भन्छौँ कि एएसके, आस्क थ्योरी। पहिलो कुरा चाहिँ एटिट्युड हो। हामी कस्तो एटिट्युड, सकारात्मक सोच हुनु जरुरी छ सबभन्दा पहिलो चाहिँ। त्यसपछि चाहिँ स्किल हो, हामीसँग त्यो दक्षता, त्यो क्षमता, त्यो सिप हुनु जरुरी छ। अनि लास्टमा हो है नलेज चाहिँ, नलेज फर्स्टमा होइन, पहिला मास्टर्स गर्ने, डिग्री गर्ने अनि जागिर खोज्न हिँड्दा हिँड्दा हैरान हुने भने त राम्रो भएन नि। यदि हामी हाम्रो सकारात्मक सोचबाट हामीले आफूलाई स्किलफुल बनाएर एउटा लयमा लगेका छौँ भने त त्यसपछिको नलेज अथवा डिग्री भने त सेकेन्ड्री कुरा हो नि। त्यस्तो खालको एक किसिमको बहस अथवा कन्क्लुजन एउटा रिसर्चले पनि देखाएको त्यही नै हो। र हामी एउटा इम्प्लोयर भएर सोच्दाखेरि पनि हामीलाई त्यही आस्क थ्योरी चाहिँ हामी बढी महत्त्व दिन्छौँ, कस्तो एटिट्युड हो, बाँकी त डेभलप गर्न सक्छ नि भन्ने हिसाबले। त्यो हिसाबले हेर्दाखेरि यो के को इक्विभ्यालेन्स र के भन्नेमा जानुभन्दा पनि मसँग कतिको क्ल्यारिटी छ सब्जेक्ट म्याटरमा, म कतिको पोजिटिभ एटिट्युडले काम गर्छु र मसँग कस्तो दक्षता स्किल के छ त मेरो, त्यो चिज चाहिँ बढी महत्त्वपूर्ण हुनुपर्ने हो। अब हामीहरूको यहाँ कहिलेकाहीँ यो अलिकति विवादमा यस कारणले पनि आइरहेको हुन्छ। अब विद्यार्थीहरूकै लेभलमा पनि, गार्जेनकै लेभलमा पनि हामीले हेऱ्यौँ भने अब कुन सब्जेक्ट पढ्ने होला भनेर हामी सोचिरहेको हुन्छौँ। वास्तवमा कुन सब्जेक्ट पढ्ने भने आफूलाई के लाग्छ बढी, कतापट्टि कन्ट्रिब्युसन गरौँ जस्तो लाग्छ, त्यो सब्जेक्ट पढ्नुपर्ने हो नि त। तर हामी चाहिँ कुन पढ्यौँ भने स्कोप राम्रो छ, के पढ्यौँ भने चाहिँ पैसा धेरै कमाइन्छ भनेर सोचिरहेको पाउँछौँ। पढ्ने भने त तिनटै रिजनले हो नि, खास त होइन। कि नलेजको लागि पढ्छौँ, कि प्रेस्टिजको लागि पढ्छौँ, कि इजी लाइफ इजी बनाउनलाई अथवा रिवार्डको लागि पैसाको लागि पढ्छौँ भनौँ न, एउटा अलिकति त्यो हिसाबले हेर्ने हो भने त हामीहरूको जस्तो कन्ट्रीमा चाहिँ हामीले नलेजको लागि, इमेजको लागि भन्ने भन्दा नि बढी चाहिँ कन्सन्ट्रेसन चाहिँ केही पढ्यो भने पैसा धेरै कमाउन सक्छौँ, कसरी सजिलो पैसा कमाउन सक्छौँ भन्नेतिर हाम्रो सोचहरू गएको पाइन्छ। हुन चाहिँ यो जे छैन आफूसँग त्यही चिजको महत्त्व हुन्छ र त्यही अनुसार सोचिन्छ। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो होइन। अब अहिले चाहिँ अलिकति यसो हेर्दाखेरि हामी सोसाइटीमा अग्रस्थानमा हुनेहरूले पनि यो चिजहरू बुझाउनु जरुरी छ। हामीले आफूलाई पहिला सोचमा, हाम्रो शैलीमा परिवर्तन गर्नुपर्छ। आफू ज्ञानी मान्छे, राम्रो मान्छे, असल मान्छे बन्नुपर्छ। त्यसपछि केही न केही सिप, केही न केही जाँगर, केही त्यो चाहिँ हाम्रो आफ्नो क्षमता वृद्धि गर्ने काममा लाग्नुपर्छ। अनि बल्ल त्यो चिजलाई म्याचिङ गर्ने गरिकन, त्यसमा मेल खाने गरी कुन विषय आफूलाई पढ्दाखेरि राम्रो गर्न सकिन्छ त त्यसपछि त्यसरी निर्णय गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यो भएर यो समकक्षताका कुरा अथवा कोही के लेभल बराबरको कुरा हो, कसो हो भन्ने चाहिँ बहस हुनु स्वाभाविकै छ, नहुने पनि होइन, यो हुन्छ पनि, हामीले रोक्न पनि सक्ने विषय नहोला। तर त्यो बहसमा जानुभन्दा आफूलाई कसरी असल मान्छे र एउटा सिप र दक्षता भएको व्यक्ति बनाउने त्यतातिर बढी फोकस गर्नुपर्छ भन्ने लाग्छ। र म अहिले भर्खरै प्लस टूको एक्जाम दिएर बसिराख्नुभएका भाइ बहिनीहरू प्लस अभिभावकहरूलाई पनि आफूले निर्णय गर्दा गराउँदाखेरि यो चिजमा ध्यान दियौँ भने चाहिँ राम्रो हुन्छ, नतिजा राम्रो आउँछ भन्ने लाग्छ।